नमस्कार साथीहरू, मेरो युट्युब च्यानल नारायण युपी सब्सक्राइब गर्नुहुने र नगर्नुहुने होला। आज म बनाउन गइरहेको छु मटन करी। मटन करीको लागि मैले लिइसकेको छु कराईमा तेल। ल के तेल तात्ने क्रममा छ साथीहरू। यता लिएको छु मैले ताजा मटन, हल्का बोसोवाला मटन छ। नुनहरू र मसलाहरू यता साइडमा राखिसकेको छु। साथीहरू देख्न सक्नुहुन्छ म आज बनाउन गइरहेको छु घरायसी घरमा बन्ने खालको मटन करी, मसलादार। दुईटा खुर्सानी पनि राखेको छु। तेल हल्का गरम हुँदै गइरहेको छ। यसमा म हाल्नेछु खडा मसला, साथमा छ यसमा खुर्सानी सबै कुरा मिलाएको खडा मसला छ, मैले यसमा हालेँ। साथीहरू देख्न सक्नुहुन्छ खडा मसलालाई हल्का रातो बनाउने छु म, हल्का रातो हुँदैछ। साथमा रातो हुने भएपछि मैले हालेको छु खसीको मासु। आँच चाहिँ सानो बनाउनु होला, आगोको आँच कम गरेर बिस्तारै यसलाई हाल्नुहोला। मैले मटनलाई हालिसकेको छु कराहीमा, साथीहरू देख्न सक्नुहुन्छ। यसलाई बिस्तारै चलाउँदै जानुहोला। मटनलाई बिस्तारै चलाउँदै चलाउँदै गरेर यसलाई हल्का भुट्नुपर्छ। देख्नुहुन्छ साथीहरू, यो मेरो युट्युब च्यानललाई सबले सब्सक्राइब गरिदिनु होला। यस्तै खानेकुराको भिडियोहरू लिएर आउनेछु सधैँ। यसलाई भुट्दै जानुहोला, भुट्दै जानुहोला। साथीहरू कहाँबाट हुनुहुन्छ मेरो भिडियो हेर्दै हुनुहुन्छ, त्यहाँ कहाँबाट हुनुहुन्छ सब्सक्राइब पनि गर्नु र कमेन्ट पनि गर्नुहोला है साथीहरू। सम्पूर्णले भुट्दै गर्नुहोस्। हल्का रातो भइसकेको छ, मासु रातो भइसकेको छ। मसला हाल्ने बेला अलि भएको छैन, यसलाई अझै मजाले भुट्नु पर्दछ। अलि भुटेपछि यसको पानी अलि कम हुन्छ, त्यसपछि यसमा मसलाहरू हाल्ने हो। देख्न सक्नुहुन्छ साथीहरू, साधारण तरिकाबाट मटन करी बनाउने म हजुरहरूलाई सिकाउँदैछु। देखेर प्रतिक्रिया पनि दिनुहोला। बोसो निक्लिसकेको छ मासुबाट, हल्का हल्का बोसो निक्लेर मासु एकदम रातो हुँदैछ। साथीहरू देख्न सक्नुहुन्छ। यसरी नै हजुरहरूले मिठो मासु बनाएर खान सक्नुहुनेछ, खसीको मासु। अब मैले हालेँ प्याज, यसमा हल्का प्याज हालेको छु, बिचमा प्याज हालेको छु। प्याज हालिसकेपछि यसमा मैले टमाटर हाल्दैछु। टमाटर काटेर रेडी थियो, मैले हालेँ। टमाटर पनि हालेपछि आँचलाई अझै सानो बनाउनु होला। बिस्तारै पकाएको मटन मिठो हुन्छ। बेसार हालिएको छु थोरै। मसला रेडी छ, मैले मिक्स गरेर पिनेर राखेको मसला सबै कुरा मिलाएर बनाएको मसला छ, त्यो रेडी छ, त्यो नि हालेँ। अदुवा लसुन सबै मिलाएर पेस्ट बनाएको थिएँ, त्यसलाई पनि हालेको छु। देख्न सक्नुहुन्छ मटनको एकदम राम्रो हुँदै आएको छ, रातो भएको छ। साथीहरू देख्न सक्नुहुन्छ, ठुलो मसला पनि हालेँ थोरै। त्यसपछि साथीहरूलाई यसलाई एकछिनको लागि छोपिदिनु होला। छोपेपछि केही समय फेरि खोलेर हल्का टमाटरहरू अलि नरम भएपछि चलाइदिनु होला। हेर्दाखेरि एकदम खाउँ खाउँ लाग्दो भइसकेको छ मासुको स्वाद। देख्दाखेरि खाउँ खाउँ लाग्दो छ। यसलाई मजाले भुट्नुपर्छ अलि बिस्तारै।
यो विधिबाट बनाएको मासु एकदम स्वाद हुन्छ, खाँदा एकदम मिठो हुन्छ। देख्नुहुन्छ साथीहरू, एकदम राम्रोसँग गलिसकेको छ प्याज टमाटर। म चाहिँ आज हल्का ग्रेभी टाइपको मटन बनाउँदैछु। कलर पनि आइसकेको छ। हामीले यसमा अरू त्यो मसलाहरू त्यस्तो हालेको छैन, सब फ्रेस मसला हालेको छ। अब मैले पानी हालिसकेको छु। पानी ठिक्क हाल्नु, आफूलाई कति चाहिन्छ पानी राख्नु होला। चलाउनुहोस्। पानी राखेपछि पानी राखेको अलिक पानी बढाएर हालेको छु, यो सुक्छ पानी, त्यही भएर। देख्न सक्नुहुन्छ साथीहरू, मटन एकदम देख्दा लाजवाब भएको छ। मैले ढक्कन लगाएर छोपिदिएको छु। केही समयको लागि यसलाई ढक्कन लगाएर छोपिदिनु पर्दछ। खोलेर हेर्दा वा मटन त बहुत राम्रो मिठो, देख्दा पनि खाउँ खाउँ लाग्दो भएको छ। माथि त कलर पनि राम्रो आएको छ, देख्न सक्नुहुन्छ साथीहरू। हजुरहरू यस्तै गरी मटन बनाएर खानको लागि चाहनुहुन्छ भने बनाउन सक्नुहुनेछ। मैले धनियाँ हालेँ यसलाई। अब मासु रेडी भइसकेको छ। र मेरो यति लामो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु भयो सम्पूर्णलाई धन्यवाद साथीहरू। अरू पनि खानेकुराको भिडियोहरू बनाउँदै जानेछु। यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर हजुरहरूले मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।